विशेष रूपमा चाहिँ हाम्रो दार्जिलिङ अनि कालिम्पोङ युथका जुन चाहिँ युथका प्रेसिडेन्ट हाम्रा सुमन गुरुङ ज्यू हुनुहुन्छ वहाँनिर है। र हाम्रो योभन्दा अघि पनि दार्जिलिङमा युथको मिटिङ भएकै थियो र यो प्रथम चाहिँ अब हाम्रो सङ्गठन टाउन कमिटी एउटा स्ट्रक्चर बनाउनुको लागि चाहिँ राखिएको मिटिङ हो र टाउन कमिटीको प्रेसिडेन्ट अलरेडी असल सुब्बा हुनुहुन्छ र आजको यो मिटिङ चाहिँ हाम्रो टाउनको कमिटी प्यारेन्ट बडी हाम्रा अनुपाङ सुब्बा प्रेसिडेन्ट हुनुहुन्छ र उहाँको उसबाट चाहिँ हाम्रो मिलेर चाहिँ एउटा आज मिटिङ राखेको हो। र यो विशेष अब साङ्गठनिक विस्तार गर्नका लागि विशेष हाम्रो दार्जिलिङ कालिम्पोङ तृणमूल युथ को विभिन्न टाउन कमिटी भयो, ब्लक कमिटी भयो, हामी जग्गा जग्गामा गएर चाहिँ एउटा युथ कमिटी चाहिँ गठन गर्नको लागि चाहिँ हामीले जग्गा जग्गामा गएर मिटिङ गरेको र यो आज दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ टाउनमा चाहिँ प्रथम यो आज साङ्गठनिक विषयमा चाहिँ एउटा आज मिटिङ राखिएको हो। पञ्चायत चुनावको नोटिफिकेसन त भएको छैन, तर पञ्चायत चुनाव चाहिँ दार्जिलिङमा पनि हुने भएको छ। यो खुसीको कुरा हो, किनभने करिबन 18 वर्षको अन्तरालमा पहिला त अब 2005सम्म त एक स्तरीय नै थियो, ग्राम पञ्चायत थियो त्यति बेला डिजिएससीको समयमा, र यो 2005देखिको चाहिँ यता चुनाव भएको थिएन। र अब हाम्रो सरकार टिएमसी पार्टीको सरकारले एउटा पहाडमा पनि एउटा ग्राम स्तरदेखिको लिएर पञ्चायत समितिसम्मको स्तरमा चाहिँ चुनाव होस् भन्न खातिरले चाहिँ दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टमा पनि सम्पूर्ण वेस्ट बेङ्गलको सबै डिस्ट्रिक्टमा पहिला त थिएन, हुँदैछ होइन। तर अब यो चुनावको घोषणा त अहिलेसम्म भएको छैन, तर अलरेडी चुनाव चाहिँ हुने नोटिफिकेसन चाहिँ दिएको तपाईँहरूलाई पनि थाहा नै छ। जब दार्जिलिङ गोर्खा हिल काउन्सिल हुनुभन्दा अघि पहिला त अब तीन स्तरीय नै थियो, त्यति बेला दार्जिलिङमा जिल्ला परिषद थियो होइन। र जब दार्जिलिङ गोर्खा हिल काउन्सिलको गठन भए पश्चात त्यति बेलाको अब एउटा मेमोरेन्डम अफ सेटलमेन्टमा के थियो होइन अनुसारले चाहिँ त्यहाँ पहाडमा चाहिँ डिजिएससी भएकोले गर्दाखेरि चाहिँ खालि एक स्तरीय मात्रै ग्राम पञ्चायत हुन्छ भन्ने थियो। अनि सेम दार्जिलिङ डिस्ट्रिक्टकै महकुमा परिषद गठन भयो, जहाँ चाहिँ सिलगढी इलाका, फाँसीदेवा जति पनि दार्जिलिङ डिस्ट्रिक्टको प्लेन्समा हुन्छ त्यहाँनिर चाहिँ त्रिस्तरीय नै अहिलेसम्म छ। अस्ति भर्खर चुनाव भएर पनि त्यहाँ टिएमसी पार्टीको बोर्ड गठन भयो। र दार्जिलिङमा चाहिँ अब विशेष अब तपाईँले जुन कुरा भन्नुभयो होइन, डेमोक्रेसी हो, डेमोक्रेसीमा सबै राजनैतिक दलहरूले आफ्नो मतामत दिनु सक्छ र जति पनि राजनैतिक दलहरूले पहाडमा यस विषयमा कुरा गर्नुहुँदैछ र यो कुरा चाहिँ अब हाम्रो राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी हुनुहुन्छ है, र उहाँहरूलाई म यही नै रिक्वेस्ट गर्छु, उहाँहरूले आफ्नो सुझावहरू या त मेमोरेन्डम उहाँहरूले राज्यकी मुख्यमन्त्रीलाई दिनु सक्नुहुन्छ र यसमा चाहिँ म मेरो आफ्नो मन्तव्य कुनै कुरा चाहिँ म पोख्न चाहन्न। हामी एउटा डिसिप्लिन पार्टी हौँ। हामी हिल टिएमसी पार्टी गर्छौँ। हाम्रो हाइकमान्ड हाम्रा मुख्यमन्त्री स्वयं हाम्रो नेत्री हुनुहुन्छ र उहाँ स्वयं राज्यको मुख्यमन्त्री हुनुहुन्छ र हाम्रो सरकार टिएमसी पार्टीको सरकार नै त बङ्गालमा छ, खालि यहाँ दार्जिलिङमा पनि त त्यही सरकार नै त हो र त्यसले गर्दा सरकारले जो गरेको निर्देश छ त्यो निर्देशलाई त हामी सिरोपर गरेर नै काम गर्छौँ। दार्जिलिङमा चाहिँ अब एकदमै धेरै वर्षदेखि नै माने के भन्नु डेडलक थियो होइन, चुनाव भएको थिएन। चुनावमा नै त्यहाँ कतिपय रिजनहरूले गर्दा नगरपालिका सञ्चालन भएको थिएन र 2022मा त होइन त हाम्रो चुनाव भएको दार्जिलिङ नगरपालिकाको 22मै भएको होइन र भएको थियो र त्यो भयो। सरकारले अध्यादेश पारेर चुनाव हामी लडेको थियौँ। अनि यो जुन चाहिँ कालिम्पोङ भयो, मिरिक भयो अनि खरसाङ भयो, उनीहरूको टर्म सके तापनि सरकारको पक्षबाट 6 महिनाको एउटा केयरटेकरै भनौँ है, अब बोर्ड अफ एडमिनिस्ट्रेटर गरेर हाम्रो जो इलेक्टेड जो पहिलाको हुनुहुन्थ्यो उहाँलाई लिएर नै एउटा तयारी गरेको यो। र मलाई जहाँसम्म लाग्छ है, यो सरकारले निश्चय नै।
अब हाम्रो पहाडमा त नगरपालिका चुनाव त प्रत्येक 5-5 वर्ष हुँदै आइ नै रहेको छ। निश्चय नै हाम्रो सरकारले निश्चय नै एउटा अब आउँदो यो नगरपालिकाहरू रहेको हाम्रो पहाडको 3वटा सब डिभिजनमा निश्चय नै गराउँछ भन्ने म आशावादी छु। यसमा म त अब टिएमसी पार्टीको एउटा सिपाही हो, एउटा विशेष गरेर अब एउटा दायित्व दिएकोले गर्दाखेरि दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टको प्रेसिडेन्टको हैसियतमा म आफ्नो व्यक्तिगत मत म पोख्न चाहन्न, किनभने हाम्रो पार्टीका मेन लिडर नै हुनुहुन्छ ममता ब्यानर्जी। हामीले उहाँको निर्देशलाई नै पालन गरेर काम गरेका छौँ। गत 2017मा पनि टिएमसी पार्टीको हाम्रो पहाडमा धेर थोर दुईजना तिनजना भए पनि हाम्रो टिएमसी पार्टीले चाहिँ विजय गरेको हो होइन। र अब रहेको जुन चाहिँ नगरपालिकाको चुनाव छ, पार्टीले जे निर्देश दिएको हुन्छ त्यसलाई नै हामी सिरोपर गरेर हामी काम गर्छौँ। अनि पञ्चायत चुनावमा पनि अब विशेष गरेर पार्टीले जे निर्देश दिएको हुन्छ त्यो निर्देशलाई नै हामी सिरोपर राखेर हामी काम गर्छौँ।